नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र, story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार विशाल सर, के छ हजुरको खबर?
एकदम ठिक छु, के छ तपाईँको भन्नुहोस्?
मेरो पनि एकदमै ठिक छ भन्नु पऱ्यो होइन।
हजुर।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजकल अब हामी यही हो, अहिले तिज पनि लागिरहेछ। तिज स्पेसल हाम्रो जुन स्टोरीहरू सङ्घाल्ने क्रममा चाहिँ हामी चाहिँ अहिले फेस्टिभल स्पेसल भएर पनि जाउँ भनेर हामी घटनाहरू त अरू पनि धेरै थरीका आइरहेका छन्, तर तिज विशेष घटनाहरू चाहिँ ल्याउन सकिन्छ कि भनेर यसो खोज्दैछौँ हामी।
हजुर। हजुर।
त्यही तिज स्पेसल घटनाहरू यदि अब दर्शकहरूसँग पनि केही छ तिज स्पेसल हरर भनेदेखि हामीलाई पठाउनु होला भन्न चाहन्छु होइन।
हजुर।
यस त्यस्तै घटनाहरू खोज्ने क्रम भइरहेछ।
ए, भनेपछि तिज स्पेसल घटना आउँदैछन् अबको होइन, अबको एपिसोडहरूमा।
हजुर हजुर हजुर।
साथीहरू, हजुरहरूसँग पनि अब तिज स्पेसल केही त्यस्ता घटनाहरू छन् होइन तपाईँहरूकोतिर घटेका, या त अरू पनि छन् भने पठाउन सक्नुहुनेछ होइन।
हजुर हजुर।
अनि आज चाहिँ हामीले कस्तो घटना ल्याएका छौँ त हाम्रो दर्शक श्रोताहरूको लागि?
अब तिज स्पेसल घटनाहरू चाहिँ आउँदैछन्, तर त्योभन्दा अगाडि चाहिँ एउटा चेलीकै वेदना बोकेको, एउटा चेलीको दुःख बोकेको घटना चाहिँ आज हाम्रो दर्शकहरूलाई म प्रस्तुत गर्न जाँदैछु होइन।
हजुर।
हामीले अघिल्लो भागमा, योभन्दा अघिल्लो भागमा मैले एकजना जनक बजगाईको कथा भनेर चाहिँ हाम्रो उहाँले पठाउनु भएको कथा भनेको थिएँ, तर उहाँको नाम चाहिँ जनक चापागाई रहेछ।
हजुर।
म यहीँबाट फेरि एकचोटि माफी माग्न चाहन्छु जनकजीसँग होइन।
हजुर।
उहाँले चाहिँ तपाईँले अलिकति मिस्टेक गर्नुभयो जस्तो छ सर पढ्नलाई, मेरो नाम चाहिँ जनक बजगाई होइन, जनक चापागाई हो, कावासेती नवलपुरबाट, जो चाहिँ अहिले कोरियामा हुनुहुन्छ होइन।
हजुर।
अनि उहाँले चाहिँ हो अब अर्को घटना पनि छ, म तपाईँलाई अर्को घटना पठाउन चाहन्छु भनेर अर्को एउटा घटना दिनुभएको छ जनकजीले।
हजुर।
आज त्यही जनकजीले दिनुभएको घटना र अरू पनि एउटा दुईवटा घटनाहरू चाहिँ हामी दर्शकहरूलाई प्रस्तुत गर्न चाहँदैछु।
हजुर। हजुर। ए, हाम्रो वहीँ जनकजीले नै दिनुभयो यो घटना पनि होइन?
हजुर, आजको घटना जुन पहिलो घटना पनि हामीलाई जनकजीले नै पठाउनु भएको घटना, जुन चाहिँ यो चाहिँ कावासेती कै हो, नवलपुरकै हो भन्नुभएको छ।
हजुर। हजुर।
उहाँले पठाउनु भएको घटना चाहिँ आज म प्रस्तुत गर्दैछु।
हुन्छ, सुरु गरौँ न त होइन।
एकजना 15-16 वर्षको केटी जो चाहिँ आफ्नो घरको आर्थिक अवस्था अलिक कमजोर भएको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ काम गर्नलाई भनेर अलिकति सहर जस्तो एरियामा, अलिकति गाउँबाट सहर एरियामा आएर चाहिँ काम गर्ने गरेको रहेछ उसले चाहिँ होइन। अनि उक्त केटीले चाहिँ अब अरूको घरमा काम गर्नुपर्ने भएपछि बिहान बेलुका घरको कामहरूको जिम्मेवारी पनि पुरा गर्नु पऱ्यो भने दिउँसो चाहिँ ऊ चाहिँ स्कुल पनि जाने रहेछ होइन। अनि स्कुल जाने, बिहान घरको काम गर्ने, चाँडै उठ्ने, घर सफा गर्ने, यताउता खानपिन हरेक कुरा एउटा साधारण घरमा जुन कामहरू हुन्छन् त्यो सबै काम गर्ने, अनि दिउँसो स्कुल जाने, अनि स्कुलबाट आएर पनि ती घरका सबै कामहरू गर्नुपर्ने, अनि आफ्नो पढाइलाई पनि टाइम दिनुपर्ने। अनि यस्तो कारणले गर्दाखेरि चाहिँ उसले अब घरको काम, अब पढाइमा अलिकति टाइम दिन खोज्यो, घरको कामहरू तलमाथि भइहाल्ने होइन। त्यस कारणले गर्दाखेरि उसलाई अब पढाइ पनि उत्तिकै इम्पोर्टेन्ट छ। उसको एउटा काम गर्नुको एउटा मुख्य उद्देश्य भनेको पढाइ पनि कन्टिन्यू होस्, घरलाई पनि सपोर्ट होस् भन्ने हो नि त। पढाइ त उसलाई जसरी पनि कम्प्लिटै गर्नु छ, तर त्यो भइसक्दा पढाइलाई अलिकति बढी टाइम दिन थाल्यो भने चाहिँ घरमा चाहिँ घरको कामहरू चाहिँ अलिकति नभ्याउने, गर्न नसक्ने जस्तो हुने र अब काम गर्न राखिसकेपछि काम भएन भने त घरको मान्छेहरूलाई पनि रिस उठ्ने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब उसलाई चाहिँ बिस्तारै बिस्तारै गालीहरू गर्न थाल्ने चाहिँ सुरु भएछ। काम गर्न बस्यो केही महिना, अब 1.5 महिना 2 महिना बसिसकेपछि अब बिस्तारै होइन काम राम्रो भएन भनेर उसलाई गालीसाली गर्न थाले घरकाले, जुन घरमा ऊ काम गर्न बसेकी छ होइन। अनि अब घरमा गाईबस्तुहरू पनि पालेको रहेछ, त्यो घरमा अब उसले घाँसपात पनि जानुपर्ने, घाँस लिन जानुपर्ने, पानी पँधेरो पनि गर्नुपर्ने होइन, जस घरको सबै काम गर्नुपर्ने, अनि स्कुल सँगसँगै स्कुल भ्याउनु पर्ने। कहिले चाहिँ अनि अब घाँस काट्न जान नभ्याउने, बिहानै उठेर घाँस काटेर आयो खाना पकाउन राम्ररी नभ्याउने होइन। अनि त्यो घरको मान्छेहरूले चाहिँ तँलाई हामीले यहाँ पढ्नलाई राखेको होइन, तँलाई हामीले चाहिँ यहाँ काम गर्न भनेर राखेको हो, तँ चाहिँ स्कुल स्कुल भनेर स्कुल स्कुल भनेर पढ्नुपर्छ भनेर हाम्रो घरको कामै गर्दैनस् भने तँ केटीलाई चाहिँ हामीले खुवाएर र पढाएर मात्रै चाहिँ किन राख्ने, हाम्रो घरको त काम हुनु पऱ्यो नि त घरमा बसिसकेपछि भनेर त्यो परिवारको सदस्यहरूले भन्नुभएछ। अनि त्यसपछि अब त्यो भन्दाखेरि पनि उसले अब आफ्नो शरीरले भ्याएसम्म, आफ्नो समयले भ्याएसम्म उसले मेहनत त गरिन् होइन, उता केटीले मेहनत त गरे, तर त्यो आफ्नो फुल टाइम दिँदाखेरि पनि स्कुल नभ्याउने, काम नभ्याउने यस्तो भइराख्दाखेरि चाहिँ अब त्यो घरको मान्छेहरूलाई चाहिँ अब रिस उठ्न थाल्यो क्या होइन। अब जुन उद्देश्यले काममा राखियो त्यो उद्देश्य नै पुरा नभइसकेपछि किन राख्ने, या त घरबाट निकाल्नु पर्यो होइन, या त त्यो केटीले काम पुरा गर्नु पर्यो। अब घरको मान्छेले के भन्छ, घरबाट निकालौँ भने पनि भोलिबाट त्यही काम गर्ने पनि त कोही छैन। अहिले त आफूले थोरै काम गरिरहनु भएको छ, केटीले जे भए पनि भात पकाइरहेछ या त घाँस ल्याइरहेछ भने अरू काम आफूले घरमा थोरै मात्रै गरे पुगिरहेछ भनेदेखि केटीलाई निकालिसकेपछि त उनले अब सबै काम त्यही घरको मान्छेले गर्नुपर्ने हो नि त। अनि सबै काम गर्नलाई पनि उनीहरू गाह्रो र भन्ने बित्तिकै उसलाई निकालेर अर्को मान्छे लिएर आउन पनि गाह्रो। अनि काम गर्ने मान्छे त्यत्तिकै आएर अरूको घरमा आएर बस्दिँदैनन् होइन, त्यस्तो काम मान्छेहरू पाउनु पनि गाह्रो हुन्छ। अनि त्यो भएपछि अब त्यो परिवारको सदस्यहरूले चाहिँ के गर्न थाल्नु भएछ भन्दाखेरि केटीलाई चाहिँ बढी टर्चर दिने क्या, पढ्न नजा होइन, काम पुरा हुनु पर्यो, या त सबै काम पुरा हुन्छ भने मात्र पढ्न जानु पाइस्, नत्र त स्कुल जानु पर्दैन, पढ्न जानु पर्दैन भनेर चाहिँ त्यो प्रेसर दिन थालेछन् क्या घरको मान्छेहरूले। अनि अब बिस्तारै बिस्तारै एक दिन अब महिना, डेढ महिना, 2 महिना, 3 महिना हुँदै जाँदाखेरि चाहिँ अवस्था कस्तो आइपुगेछ भन्दाखेरि खानै नदिने, पहिला कि त काम सकाउनु पऱ्यो, पानी ल्याउनु पऱ्यो, घाँस ल्याउनु पऱ्यो, सबै ल्याउनु पऱ्यो, अनि स्कुल जानु पाउँछस् अनि खान पाउँछस्, होइन भनेदेखि तैँले काम नसोधेकन त स्कुल जान पनि पाउँदिनस्, तैँले खान पनि पाउँदिनस् भनेर अब प्रेसर दिन थाल्ने क्या। अनि अब उसको त्यो 15-16 वर्षको उमेरको भर्खर केटीले आफूले भ्याए जति गर्ने हो, शरीरले दिए जति गर्ने हो होइन, कति स्ट्यामिना होला र पढाइमा दिनु पऱ्यो यताउता, 24 घन्टामा 16 घन्टा कामैमा कुद्न परेको छ होइन, बिहानदेखि बेलुकासम्म राति ढिलासम्म पनि घरको काम गर्नुपर्ने, बिहान सबेरै उठेर घरको काम गर्नुपर्ने, उसको स्ट्यामिनाले पनि भ्याउनु पऱ्यो सबै काम गर्नलाई। अनि त्यसपछि अब त्यो घरको प्रेसर हुन थालेपछि केटीलाई पनि के भयो, त्यो घर छोडेर जाउँ अन्त कहाँ बस्ने, कसरी पढ्ने भन्ने टेन्सन भयो होइन। परिवारलाई के भयो, यसले छोड्यो भने अर्को पाउँदैन, सिधै निकालिहाल्न नि मिलेन भन्ने भयो। अनि त्यसपछि त्यहाँ चाहिँ प्रेसर दिने कामहरू सुरु भएछ क्या। परिवारले चाहिँ त्यो हुन्छ नि अनेक तरिकाको प्रेसर दिन थाल्यो, कहिले स्कुलै नपठाइदिने होइन, कहिले भोकै राखिदिने, कहिले वस्तुलाई घाँस पुग्दैन, अब पानी आउनु लाग्छ आज चाँडो ल्याउनुपर्छ, भोलि पानी आउँछ दुई बारी घाँस ल्याउनुपर्छ भन्ने जस्ता कुराहरू कसरी हुन्छ उसलाई चाहिँ पढाइबाट टाढा र घरको काम चाहिँ कम्प्लिट गराउन खोज्ने गरी चाहिँ गर्न थाल्नुभएछ क्या। त्यति गर्दा पनि केटीले आफूले भ्याएसम्म चाहिँ सबै काम गरि नै राखेकी थिए होइन। ऊ स्कुल पनि जान भ्याउँथे, बिहान बेलुकाको बरु एक छाक नखाइकन भए पनि पढाइमा चाहिँ जानुपर्छ, स्कुल चाहिँ जानुपर्छ, नखाने तर स्कुल जाने, त्यो पाराको उसको मेन्टालिटी। अनि तर अब जति गर्दाखेरि पनि उसले नधानेपछि चाहिँ उनीहरू परिवारको मान्छे नि आजितै भएर उनीहरूले कुट्नै थालिसके हुन्छ नि, हातै उठाउने, कुट्ने, काम गर भन्ने, थर्काउने, यस्तो अवस्थामा पुगिसकेपछि बिचरा आफ्नो घर छोडेर अरूको घरमा आएर काम गर्न बसेको त्यो केटीलाई त अब त्यो आफ्नो दुःख पनि कसलाई सेयर गर्नु, दुःख सेयर गर्ने पनि त कोही हुँदैन। साथीहरूलाई भनौँ, साथीहरूले पनि के भन्लान् यो यसो होइन, साथीहरूको अगाडि पनि त लाज हुन्छ कति कुरा भन्नलाई। अब अरू कसैलाई भनौँ भने कोही छैन, घरको त्यो मान्छे जुन घरमा काम गर्न बसेको छ त्यो घरको सबै मान्छेले देखिसक्दैनन्, अरू भन्ने मान्छे कोही पनि छैन भने चाहिँ ऊ चाहिँ एक दिन चाहिँ जब घाँस गएको थिए, साह्रै नै दुःख लागेछ उसलाई हुन्छ नि, पिटाइ खाइरहेको छ, राम्ररी खान पाइरहेको छैन होइन, आफूले भने जस्तो पढ्न पाइरहेको छैन, भने जसरी स्कुल जान पाइरहेको छैन भने चाहिँ साह्रै दुःख लागेर ऊ घाँस गएको बेला चाहिँ एकचोटि चाहिँ एउटा रुखमुनि बसेर मजाले हुन्छ नि डाँको छोडेर रुँदै आफ्नो बिलौना पोख्न थालेछिन् क्या। मान्छेसँग कोही पनि साथी नभएपछि कसलाई बिलौना पोख्ने त, एकान्तमा बस्ने, आफै रुने, आफै बिलौना गर्ने त हो। ऊ त्यो रुखमुनि बसेर आफूले भोगेका चोटहरू हुन्छ नि, आफूले पाएका पीडाहरू, आफ्नो जीवनको समस्याहरू एक्लै कराउँथिन् रे क्या, एक्लै कराउँथिन्। साँझ पर्थ्यो, अब आफू घाँस काट्न गयो, घाँस लिएर आयो अनि घर आयो होइन, भ्याएसम्म अब स्कुल गयो, भोलिपल्ट पनि भ्याएन, फेरि गएन। अनि जतिचोटि चाहिँ ऊ जङ्गलमा घाँस लिन आउँथिन्, अब चाहिँ उसलाई त्यहाँ आएर चाहिँ एउटा आफ्नो मन खोल्ने, आफ्नो मनमा गुम्सिएका कुराहरू, गुम्सिएका पीडाहरू खोल्ने चाहिँ एउटा ठाउँ भएको थियो अरे क्या। अन्त कसै पनि ऊ त्यसरी चिच्याएर रुन सक्दैन थिए, कराउन सक्दैन थिए, चिच्याउँदै आफ्नो मनको भावनाहरू पोख्न सक्दैन थिए। तर त्यो जङ्गल गइसकेपछि चाहिँ उसलाई त्यो एउटा चाहिँ मौका मिल्थ्यो कि ऊ त्यहाँ आनन्दले निष्फिक्री भएर कसैको पनि चिन्ता नगरिकन, कसैको डर नमानिकन होइन, त्यहाँ चाहिँ आफू रुन सक्थे भनौँ न, आफ्नो पीडाहरू पोख्न सक्थे। अनि यस्तो क्रम चाहिँ केही हप्तासम्म चलिराखेछ। ऊ चाहिँ सधैँ जाने रुखमा, एउटा रुखको छेउमा बस्ने, रुने कराउने होइन। अनि एक दिनको कुरा जब उसले त्यसै गरी सधैँ झैँ आफू गई रुखको छेउमा बसी, खाना पनि पाएको छैन होइन, स्कुल जान पाइएन, यसरी पिट्छन् मलाई, हे भगवान् किन यस्तो गरिरहेछौ भन्दै बिलौना गरिरहेकी थिए। अब बिलौना गरेर मात्रै भएन, फेरि घाँस लिन आएको छ, खाली डोको लिएर गयो भने घरको मान्छेले फेरि त्यत्तिकै कुटिहाल्छन्। अनि त्यसपछि ऊ चाहिँ उठेर चाहिँ घाँस काट्यो, जति चाहिँ अलिकति यसो 10-15 मिनट घाँस काटेर डोकोमा हाल्न खोज्दाखेरि चाहिँ डोको त लगभग भरिसकेको रहेछ। लगभग एक भारी डोकोमा घाँस काट्नलाई चाहिँ 1 देखि 1.5 घन्टा या त घाँस पाइने अवस्था हेरेर या त मान्छेको स्पिड हेरेर 1 घन्टा 1.5 घन्टा लाग्थ्यो अरे होइन, 1.5 घन्टा अब त्यो उसले काट्दाखेरि त्यो दिन चाहिँ 10 मिनट जस्तो काटेको थियो उसले, चाँडै भरिएको महसुस भएछ क्या उसलाई होइन, चाँडै भरिएछ। अनि आज त मैले घाँस लिन नि त कतै डुल्नु परेन, एकैछिनमा भरिहाल्यो होइन, कस्तो आज सधैँ यस्तो भइदियो हुन्थ्यो नि त, आज जस्तै 10-15 मिनटमै डोको भर्यो भनेर ऊ चाहिँ खुसी मानेर त्यसपछि ऊ चाहिँ घर गइछिन् होइन। घर गइन्, वस्तुलाई घाँसहरू हालिन्, फर्किन्। अब फर्किसकेपछि उसको त्यही नै हो, घरको मान्छेहरूले यो गरिनस् ऊ गरिनस् भन्ने, गाली गर्ने, खाना राम्रो नदिने, बासी खाना दिने होइन। भोलिपल्ट फेरि बल्ल तल्ल घाँस काटेर ल्यायो, स्कुल गयो, फर्केर आयो, फेरि त्यही घाँस काट्न जाऊ, काम गर, पानी लिन जाऊ, अनि अनेक काम गर। अनि केही दिनपछि फेरि उसलाई त्यही अवस्थाबाट गुज्रिरहेको चाहिँ फेरि अब घाँस काट्न जानु पऱ्यो, घाँस काट्न जानु पऱ्यो। अब जङ्गलमा जाने बित्तिकै उसको पहिलो काम भनेको चाहिँ एकान्तमा बस्ने, चिच्याउने, कराउने, आफ्नो मनको भावना पोख्ने, त्यही नै उसको सधैँ नै भइरहेको थियो। त्यो दिन पनि ऊ चाहिँ त्यहाँनिर एक्लै रुँदै कराएर आफ्नो बिलौना पोखेर एकछिन ढल्केर आँखा हुन्छ नि बन्द गरिरहेको थिइन् रे त्यो रुखको छेउमा। उनले चाहिँ अचानक एउटा आवाज सुनिन् रे के, त्यहाँ रुख पछाडि घाँस राखिदिएको छ, त्यो लैजाऊ है नानी भनेको आवाज सुनिरे क्या। अनि त्यो आँखा चिम्लेर बसिरहेको मान्छे त्यो आवाज आइसकेपछि कसले यो भन्यो, कसले मलाई यो घाँस लैजाऊ भनेर कसले भन्यो भनेर दायाँमा हेऱ्यो, कोही पनि छैन। उसले बोलाउन पनि खोज्यो, को हो, को बोल्नु भएको भने कोही पनि छैन। अनि अब यो भ्रम हो कि साँचो हो जस्तो भएछ उसलाई। अनि त्यसलाई वास्तै नगरी एकछिन यहीँ आराम गर्छु, घर गएर त राम्ररी सुत्न पनि दिँदैनन् होइन भन्ने हिसाबले फेरि यसो आँखा ढल्केर आँखा चिम्म गरेर आएको थिएँ, फेरि आवाज आएछ, घाँस लान बिर्सेली है नानी, त्यहाँ रुख पछाडि घाँस छ भन्ने आवाज आएछ क्या। अनि त्यसपछि ऊ फेरि आफ्नो निन्द्रा खोलेर यो के आवाज आइरहेछ, कसले भनिरहेछ भनेर उठेर दायाँमा हेऱ्यो, को हो भनेर बोलाउनु खोज्यो, कोही पनि छैन। अनि उसले सोचे रुख पछाडि घाँस छ, रुख पछाडि घाँस छ भन्छ, रुख पछाडि घाँस छ त भनेर हेर्न जाँदाखेरि चाहिँ रुखमा पछाडि चाहिँ हुन्छ नि चाङ लगाएर घाँस थुपारिएको रहेछ क्या। घाँस पनि यति रहेछ अरे कि एक डोकोमा हाल्दाखेरि पनि डोकोभन्दा पनि बढी हुने क्या, एक डोको भरेर पनि बढी हुने घाँस त्यहाँ देखिन्छ। अनि कसले हो भनेर बुझ्न खोज्दाखेरि कोही छैन, कोही बुझ्दैन। तर अब उसलाई त आफ्नो एउटा हुन्छ नि दुःख गर्न पर्ने, 1-1.5 घन्टा लगाएर काट्नुपर्ने काम चाँडै नै भयो भने जस्तो भएर त्यो घाँस बोकेर ऊ घर आइन्। घर आएर त्यो घरको अरू अरू काम गरिन्। तर बेलुका चाहिँ उसलाई के लाग्थ्यो भन्दाखेरि को रहेछ त्यो मलाई घाँस ल्याइदिने होइन, कसले चाहिँ मेरो यो दुःख बुझ्दैछ, कतै भगवान्ले मेरो बिलौना पो सुनिदिनु भयो कि होइन, घाँस आफै आइरहेछ, काट्न परिरहेको छैन भन्ने जस्तो लाग्न थालेछ। अनि ऊ त्यसपछि फेरि केही दिन बित्यो, फेरि घाँस जानु पऱ्यो। घाँस जान पर्दाखेरि ऊ त्यहीँ गई, त्यही रुखमा आफूले के के पीडा भोगे पीडाहरू सुनाउन थालिन् होइन। त्यसपछि फेरि एकछिन आँखा चिम्म गरिन्, निदाउँ एकछिन, आनन्दको एउटा सास फेरौँ भने जस्तो उसलाई महसुस भयो। अनि अब घाँस काट्न थाल्नुपर्छ भनेर हैँसा झिक्न खोज्दाखेरि डोको भरिसक्यो, डोकोभरि नै घाँसै छ फेरि। अनि उसलाई चाहिँ अब अचम्म लाग्न थाल्यो, जो कसरी भइरहेछ, एकचोटि पो हुन्छ, संयोग हुन्छ, एकचोटि कसैले मद्दत गरिदेला, एकचोटि कसैले ल्याएर लो बिचरी दुःख पाइ भनेर घाँस देला, तर रिपिटेडली दोहोऱ्याएर यही कुरा हुन्छ, तेह्राएर यही कुरा हुन्छ होइन, फेरि फेरि यही कुरा भइरहेको छ भने त त्यहाँ त केही पक्कै केही अलौकिक छ, केही अनौठो छ भन्ने त बुझ्नु पऱ्यो। उसलाई त्यो दिन अचम्म लागेको के भयो भन्ने पनि थाहा छैन। अनि भर्खर अब आएको आधा घन्टा भएको छ, आफ्नो बिलौला पनि पोखेर सकिसक्यो, घाँस काटेर पनि सकिसक्यो। ऊ त्यो घाँस बोकेर घर गइन्। अनि घर गएर त्यहाँ घाँस राखिन् होइन। अनि घाँस राखेपछि जो घर मालिकहरूले के देखेछन् भन्दाखेरि ओहो यसले त हुन्छ नि कति चाँडै घाँस काटेर ल्याए कि, आधा घन्टामा आज त एक भारी घाँस लिएर आए, अरू बेला त 1.5 घन्टा 2 घन्टा जस्तो लाउने मान्छे आधा घन्टामा एक भारी घाँस ल्याइछ हुन्छ नि। अब यसले कसरी ल्याइ थाहा छैन, या त साथीसँग मद्दत गरी के गरी, अब यसले यस्तै गरी भने त फेरि यसलाई पढ्नमा टाइम निकाल्न खोज्यो कि भोलिबाट पढ्न थाल्ने फेरि यो है पढाइ पढाइ भन्ने काम त घरको बिग्रिन्छ भनेर के दिन एक भारीले पुग्दैन दुई भारी ल्याउनुपर्छ भनेर कराउन थालेछ क्या। आजसम्म त एक भारी ल्याइहाल्यो, भोलिबाट चाहिँ दुई भारी ल्याएर घाँस थुपारेर राख्नुपर्छ, कतिखेर पानी आउँछ, बर्खाको मौसम, कतिखेर घाँस काट्न जानु नभ्याएला, घाँस त दुई भारी ल्याउनुपर्छ नानी भनेर भन्न थाल्नुभएछ। अनि उसलाई झनक्क रिस उठेछ क्या, सधैँ मिहिनेत गरिरहेछ, गरिदिरहेछ नि त, दुई भारी ल्याए पनि पानी नै पऱ्यो भने जाने त ऊ आफै हो नि त, घर मालिक त गइदिँदैन नि त त्यहाँ पानी लिनलाई होइन। म बरु पानी ल्याए पनि पानी पऱ्यो पनि लिएर आउँला, एक भारी घाँस ल्याउँला, मैले यसरी गएँ भने पढाइमा पनि टाइम दिन पाउँछु, घरको अरू पनि कामहरूको लागि टाइम दिन पाउँछु, किन एकैचोटि दुई भारी ल्याउनु पऱ्यो भनेर चाहिँ उसले हुन्छ नि फेरि प्रश्न गरेछ क्या, जवाफ उनीहरूको प्रश्नमा फेरि काउन्टर प्रश्न गरी भनौँ न। अनि त्यो देखेर चाहिँ परिवारहरूलाई झन् रिस उठेछ क्या, ए तिमीहरू त मैले भनेको मेरो कुराहरू चाहिँ नआएर उल्टो मलाई प्रश्न गर्ने होइन, त यहाँ काम गर्न बस्यो भने काम गर्न, जे भने त्यो गर्न, भ्याइस भने पढ्न जा, होइन भने पढ्न नजा, कि त तँलाई जान सक्दैन ल जा, त नि खोज्यो भने घरबाट निस्केर जा होइन भन्नु होइन भने भोलिबाट चाहिँ तैँले दुई भारी नै घाँस ल्याउनु पर्छ भनेर उसलाई त्यहाँनिर पेस। त्यसपछि त्यो दिनदेखि चाहिँ उसलाई पनि हुन्छ रिस उठ्न थालेछ क्या। जति काम गरे पनि नदेख्ने हुँदा हुँदा अब चाँडै ल्याइ भनेर होला दुई भारीले घाँस ल्याइ भने जस्तो महसुस हुने। त्यसपछि फेरि ऊ घाँस लिन गयो, ऊ यसो काटे जस्तो यता गर्न पनि 5-10 मिनटमा उता चाहिँ डोको चाहिँ भरिसक्यो हुने क्या। अनि उसलाई चाहिँ त्यो देख्दा अब 10-15 मिनटमै जति चाँडै उसले जति नै खेर गएर घाँस काट्न सुरु गर्यो कि डोको भर्यो भन्ने सम्झाइ नि भयो क्या। उसलाई समय त जान र आउनलाई मात्र लगिरहेछ, डोको भर्न घाँस काट्न त समय छैन, डोको भरिसक्यो। त्यो देखिसकेपछि त घरको मान्छेहरू झनै अचम्ममा पर्ने भयो, यसले कसरी गरिराखेको छ, 15-15 मिनटमा ल्याइरहेछ। भोलिबाट त उसले दुई दुई भारी घाँस पनि ल्याइदिन थाल्यो क्या। अरू बेला 2 घन्टा लाग्थ्यो भने आधा घन्टामा दुई भारी घाँस ल्याइरहेछ, जबकि एक भारी घाँसको लागि 1.5 देखि 2 घन्टा लाग्थ्यो। यो कसरी भइरहेको छ भनेर उसले केटीलाई तैँले के त्यस्तो गर्न थालिस्, खेताला बोलाइस् कि होइन, कसलाई बोलाइस्, कोही केटा लगाइस् कि, केटाहरू पो बोलाउँछस् कि काम गर्दै भनेर फकाउँछस् कि के गर्न थालिस् भनेर उसलाई चाहिँ लास्टै रिस उठेछ। मैले जसरी गरे पनि तपाईँहरूलाई के मतलब होइन, तपाईँहरू काम गर्दै छैन, मैले तपाईँहरूले भने जस्तो गर्दै छैन, तपाईँहरूले के जति गर्दा पनि हेपिराख्नुपर्छ, म बोलेन भनेर हेपेको, अबदेखि मलाई यसरी कराउने होइन है, अबदेखि मैले जति काम गर्नुपर्ने हो त्यति गरिदिन्छु, त्योभन्दा बढी यहाँ मलाई धेरै यो तनाव दिने होइन, धेरै मलाई दबाउनु खोज्ने होइन भनेर भन्छ कि। अनि घरको साउलाई यसरी के भनेपछि जवाफ फर्काउँछस् भनेर चट्कन हान्न गएको, उसले झ्याप्प चट्कन हान्न गएको हातमा समाइदिएछ क्या केटीले होइन। त्यो हात समातेर झट्कालेर तल राखेर तपाईँलाई कुनै अधिकार छैन मलाई हात हाल्ने, अबदेखि मलाई हात हाल्दाखेरि विचार गर्नु, मलाई हात हाल्नुभयो भने चाहिँ राम्रो हुँदैन भनेर एकदम क्रोधित भएर चाहिँ घरको साउलाई भनिरहेछ। अनि जब केटी उता गएपछि त्यो घर साउनीलाई अब डर आइरहेछ क्या, किन भन्दाखेरि उसले त त्यो घरमा उसलाई काम गराएको त 5-6 महिना भइसक्यो नि त, 5-6 महिना भइसक्यो। अनि उसलाई थाहा छ उसको बानी बेहोरा के कस्तो, 4-5 महिना कसरी गइरहेछ। आजका दिनसम्म उसले चाहिँ उसको त्यो रूप, त्यो अनुहारमा त्यो एउटा छुट्टै क्रोध चाहिँ अहिलेसम्म देखाइरहन्छ क्या। उसको अनुहार यस्तो एक्सप्रेसन, यस्तो डर, यस्तो आवाज यस्तो थियो अरे कि मानौ त्यो केटी ऊ आफै नभएर अरू कोही, अरू कसैको आत्मा चाहिँ उसको शरीरमा छिरेर बोलिरहेछ हुन्छ नि, त्यस्तो खालको त्यो हुन्छ नि डरलाग्दो अनुहार चाहिँ उसले त्यो घरको साउनीले देख्नुभएछ क्या त्यो केटीमा। त्यसपछि त त्यो साह्रै डराउनु भएछ होइन। अनि त्यसपछि त अब केही भनौँ भने केटीको त्यो एउटा हुन्छ नि मानौँ न दुर्गा रूप भनौँ न, त्यस्तो रूप देखिसकेको छ। अब काम पनि अराउनु कि नअराउनु त्यस्तोमा पुगिसकेको छ क्या। अनि अब भोलिपल्टबाट चाहिँ यसो घरमा गयो, बिहान पनि केटी त उठिरहेकै छैन। ऊ त बिहानै उठेर कामसाम गर्थ्यो, सबै काम गर्थ्यो, बिहान उठे छैन। घर ढोका ढोकाउनु गयो, बोल्दै नबोल्दै नि, बल्ल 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 बोलायो, के ढोका खोलायो बल्ल बल्ल बिहान। उल्टो केटी चाहिँ रिसाइदिने क्या, किन उठायो, किन काम अराउनु लाग्यो मलाई भनेर। अनि त काम गर्नु बसेर काम गर्नु पर्दैन भन्दा ऊ केटीले त जेले पायो त्यसले हानिदिने, झम्टिदिने होइन। घर साउहरूलाई त अब कुट्नै थाल्ने क्या, उल्टो चाहिँ उसले चाहिँ कुट्न थालेछ क्या। यो देखेर त अब सहर कोही पनि बस्दैन, उसले कुट्न थालिसकेपछि घर साउ चुप लगाएर बस्छ। तँलाई अब म निक्ली त यहाँबाट जा निकालेर तँलाई घोक्राएर निकालिदिन्छु भन्दाखेरि घर साउनीले घोक्राउन खोज्ने, घोक्राउनै नसक्ने, त्यहाँबाट पठाउनै नसक्ने। त्यो केटीमा के भयो, किन यस्तो भइरहेको छ थाहा नै छैन। उहाँले के सोचे, अब जुन हिसाबले उसको व्यवहार त्यो परिवर्तन भइरहेको छ, या त कुनै मानसिक रोग हो या त कुनै अलौकिक शक्ति हो, किनकि साधारण युवती, साधारण मान्छे, साधारण केटीको चाहिँ अवस्था यस्तो हुँदैन भन्ने त्यो घरको उसलाई लागेछ क्या। अब जचाउन जाउँ, टाउको रोग होला, दिमाग खराब भएको होला, या त दिमागमा केही समस्या होला भने त सस्तो त हुँदैन। दिमागको रोग चाहिँ गराउनु सजिलो उपाय के हो भने धामीकोमा लाने, 20 रुपियाँ फाल्दै नि भयो, 50 रुपियाँ फाल्दै पनि भयो, चामल लिएर गयो, चामल लिएर गएपछि काम बनिसक्यो त्यहाँ। अनि त्यसपछि त उनीहरूले हुन्छ नि अब त्यसलाई भोलि चाहिँ धामीकहाँ लिएर जानुपर्छ, यो यसलाई यो गतिलो छैन, यो केटीको व्यवहार 4-5 महिना 6 महिनादेखि यो जे भने पनि चुप लाग्ने, गाली गरे नि होइन, कुटे पनि चुप लाग्ने, काम गर्ने पढ्ने खाले केटी, यसलाई त अब यो के आत्मै छिराएको छ यसको शरीरमा, नत्र यो यसरी चाहिँ यो हामीलाई उल्टो हान्न आउने, हामीसँग कराउने, हामीसँग बाज्ने खालको केटी होइन, यसलाई लिएर जाउँ भनेर चाहिँ केटीलाई चाहिँ तान्त्रिककोमा लिएर जानुभएछ क्या। अनि तान्त्रिककोमा लिएर गएपछि उहाँले त चामल हेर्नुभएपछि, चामल हेरेपछि अँ केटीलाई चाहिँ लागेको छ, यसलाई चाहिँ कुनै आत्माले समातेको छ, यसलाई प्रेतले समातेको छ भनेर चाहिँ उक्त तान्त्रिकले भन्नुभएछ क्या। अनि हामी त्यही घरमा बसिरहेछौँ वर्षौँदेखि, यो आएको 6 महिना भयो होइन, यो जहाँ जान्छ त्यहीँ हामी पनि त्यहीँ जान्छौँ, हामी गएको धारा त्यही हो, हामीले काम गर्ने पँधेरा त्यही हो, हामी घाँस लिन जाने जङ्गल त्यही हो। अनि यसलाई चाहिँ कसरी आत्माले लाग्छ, जबकि कुनै आत्माले पनि लाग्नु छुनु पर्थ्यो भने त हामीलाई छुनु पर्थ्यो होइन। अनि कोही दुश्मन नै थियो र दुश्मनले दुश्मनी फेर्नै उठाएर लगाइदिया हो भने पनि यसको के दुश्मनी यो बिचरा केटीको, हामी हो दुश्मन जस्तो हामीले कुटिदिरहेको थियौँ, बरु हामीले गरिरहेको थियौँ होइन, तर यसलाई त यस्तो देखेको थिएन, कसैले हामीलाई लगाउन सक्थ्यो बरु यसले बरु उठाएर हामीलाई लगाउन सक्थ्यो होला कोही लागेर, तर यो बच्चालाई चाहिँ कसले दुश्मनी फेर्छ र यसको त रूपै परिवर्तन मान्छे अर्कै भइरहेको छ, यो कसरी भइरहेको छ भन्दाखेरि त्यो त यसै गरेर थाहा छैन, यसलाई पक्कै पनि प्रेतले सताएको छ, एउटा आत्मा चढेरै लागेको छ यसको शरीरमा, यसको शरीरमा कुनै अर्को एउटा आत्मा एउटा अलौकिक शक्तिले चाहिँ बास गरेको छ। त्यसको लागि चाहिँ यो साधारण पूजाले चाहिँ हुँदैन, पूजाहरू चाहिँ अलिकति त्यो हेभी खालको सामानहरू म भन्छु त्यो सामान ल्याएर एउटा प्रपर पूजा नै गराएर चाहिँ त्यो को आत्मा हो कि के हो त्यसलाई कमाएर त्यसलाई बकाएर अनि मात्रै थाहा हुन्छ यो के हो को हो भन्ने कुरा भनेर गरेछन्। अनि अब त्यो काम गर्न बसेका मान्छेहरूले नि अब त्यसको के अरे जरोसम्म त पुग्नु पर्यो, त्यो घटना के हो भनेर खोताल्नु त पर्यो, होइन भने त ऊ अब घरबाट निस्केर जाँदा पनि घरबाट निस्किनु मान्दै होइन, उल्टो आफ्नै घर बसेर त्यही घरमा बसेर त्यही घरको साउसाउनीलाई चाहिँ नोकर बनाउला जस्तो अवस्थामा त्यो केटी पुगिसके। त्यस्तो बानी व्यवहार हुन्छ नि, रिसाउने क्रोधमा उनीहरूलाई कुट्नै पनि पछि नपर्ने जस्तो अवस्थामा पुगिसकेपछि ल ठिक छ यो गरौँ, कस्तो पूजा गर्नुपर्छ, कस्तो आराधना के हो, त्यो के गर्नुपर्ने हो त्यो गरौँ, कति खर्च लाग्छ हामी बेहोर्छौँ भनेर त्यो घरको मान्छेले भनेपछि केही दिनमा चाहिँ त्यो पूजा राखिएछ त्यहाँ। अनि उता केटीलाई पनि बोलाएको छ, केटीलाई पनि लग्यो त्यहाँ बसायो, उनीहरू पनि छन्, घरको साहुहरू पनि छन् र त्यो केटीकै जुन आफ्नो परिवार जुन हुनुहुन्छ, ऊ त काम गर्न पो यहाँ बसेको, उसको आफ्नै परिवार पनि त जो हुनुहुन्थ्यो उहाँहरूलाई पनि बोलाउनु भएछ र सबैजनासँग बसेर त्यहाँनिर पूजा सुरु भएछ। अनि तान्त्रिकले आफ्नो हिसाबले पूजा गर्दै जानुभयो। अनि केही छिनपछि उसलाई मालासाला रुद्राक्षको माला लगाइदिएर चामल सामल हान्न थाल्ने, यताउता अनेक मन्त्रसन्त्र गर्न थाल्नुभयो। अनि मन्त्रसन्त्र गर्न थाल्यो त्यो बिस्तारै त्यो केटी चाहिँ काम्न थालिछ क्या, बिस्तारै केटी काम्न थाल्यो। अब कामेपछि चाहिँ अब त्यो बक्न थाल्यो। अनि त्यसपछि तान्त्रिकले सोधिरहेछ, त्यसपछि तँ को होस्, किन आइरहेछस् होइन। तान्त्रिकले आफूलाई आवश्यक पर्नेहरू त्यो पत्ता लगाउन सक्दाखेरि, पत्ता लगाउन खोज्दाखेरि कस्तो कस्तो प्रश्न गरिन्छ होइन, त्यो हिसाबले सबै प्रश्न गर्दा उसले उत्तर दिँदै गएछ केटीले। भएपछि चाहिँ के भन्दाखेरि जब जब त्यो केटी चाहिँ काम गर्ने घरमा दुःख पाएर पिटाइ सिटाइ खाएर हुन्छ नि भोकै जङ्गल जान्थे र जङ्गलमा रोइ कराई गराउँथे। जङ्गलमा अरू कसैले त सुन्दैनथे, तर जङ्गलमा एउटा प्रेतले, एउटा आत्माले चाहिँ सुनिरहेको रहेछ। त्यो जङ्गलमा एउटा भड्किएको आत्मा रहेछ क्या। अनि त्यो भड्किएको आत्मा त्यहाँ कसरी भड्किएको रहेछ भन्दाखेरि जुन रुखमा गएर ऊ बिलौना गर्थ्यो, जुन रुखको छेउमा, त्यही रुखमा झुन्डिएर चाहिँ एकजना महिलाको चाहिँ मृत्यु भएको रहेछ क्या। त्यो धेरै पहिलेको कुरा हो, कति अगाडिको, मतलब त्यही गाउँको मान्छेहरूलाई पनि थाहा छैन, त्यही घर साहुलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन कि जङ्गलमा त्यसरी कोही मरेको थियो भन्ने कुरा। तर त्यो जङ्गलमा कोही मरेको थियो, त्यो रुखमै कोही झुन्डेर मरेको रहेछ एकजना महिला। अनि त्यो महिला आत्माले चाहिँ सधैँ त्यो केटीको बिलौना सुन्दिरहेछ अरे के होइन। अनि त्यो सधैँ आउने, खाना पाएन, यो गर्न पाएन, दुःख पाएँ, फलानु यस्तो यस्तो भयो भनेर सुन्ने। अनि जो केटी मरेको थियो नि झुन्डेर, त्यो केटीको पनि त्यस्तै गरी उसलाई सताउँथे अरे क्या घरमा। ऊ चाहिँ सौतिनी आमाले मलाई यसै गरेर सताउँथे र म झुन्डेर मरेँ, म आफै मर्न बाध्य भएँ र यसरी म मरेको चाहिँ म त मरेँ होइन, तर यो केटीलाई पनि त्यही दुःखद अवस्थामा देखेर मैले यसलाई यत्तिकै छोड्न सकिनँ, त्यही भएर मैले यसको मद्दत गरिदिएको हो। र जो केटीलाई मैले, जो यो चाहिँ यसको दुश्मनहरू जुन यसको घरको साउसाउनी छ तिनीहरूलाई चाहिँ म छोड्दिनँ, अब तिनीहरूले गर्दा यसले दुःख पाएकी छ, म यसलाई लिएर जान्छु, यसले दुःखबाट या त यसलाई मुक्त गराउँछु या त यसलाई दुःख दिने व्यक्तिहरूलाई मुक्त गराउँछु, म यत्तिकै चाहिँ जान्न भनेर चाहिँ आत्माले बकेछ अरे क्या। अनि अब त्यो चाहे त्यो केटीलाई लिएर जाने कुरा होस् या त केटीको त्यो घरको साउसाउनीलाई लिएर जाने कुरा होस्, कसै पनि मानवलाई नै लिएर जान त कसै आत्मालाई दिने कुरा भएन। अनि त्यो तान्त्रिकले अब अनेक विधि गरेर आफ्नो विधिपूर्वक एउटा सानो अरू नै केही बलि दिएर चाहिँ त्यो आत्मालाई चाहिँ उसको शरीरबाट निकाल्नु भएछ र त्यहाँनिर उसलाई चाहिँ मुक्त गर्नुभएछ। अनि त्यसपछि चाहिँ जब त्यो केटीको शरीरबाट त्यो आत्मा मुक्त भयो, अनि त्यही केटीको आफ्नै आमा बुवाले पनि छोरीले त यतिको दुःख पाएकी रहेछ यहाँ बसेर, साउसाउनीहरूले यतिको दुःख दिँदो रहेछ, यसलाई यहाँ राखेर पाल्नुभन्दा बरु घरमै लगेर पाल्छौँ, जसो तसो पढाउँला, सके पढाउँला होइन, यहाँ राख्यो भने चाहिँ छोरीको जिन्दगी बर्बादै हुने रहेछ भनेर उसलाई चाहिँ आफ्नो घर लिएर जानुभएछ। अनि जुन घरमा ऊ काम गर्न बस्थ्यो त्यही घरको साउसाउनीले पनि हामीले यतिसम्म चाहिँ अन्याय गर्न नहुने थियो रहेछ, नगरे भए हुने रहेछ, बिचराले काम त गरिदिएकै थिए तर हामीलाई जति भए पनि पुगेन भनौँ न, जति काम गर्दा नै हाम्रो चित्त बुझेन, मन भरेन, बिचरा त्यसले काम गर्दै पढ्दै गरिरहेको थियो, राम्रै भइरहेको थियो, आफूलाई पनि गाह्रो धेरै काम गर्नु परेको थिएन, सजिलै भइरहेको थियो भन्ने कुरा चाहिँ महसुस गर्नुभएछ होइन। यो एउटा 15-16 वर्षको केटीले भोगेको दुःखको र उसले चाहिँ जङ्गलमा आफ्नो बेलौना पोख्दाखेरि चाहिँ त्यो आत्माले सुनेर आत्माले मद्दत गरेको घटना चाहिँ हामीलाई जनकजीले पठाउनु भएको थियो होइन। उहाँको घटनाहरू चाहिँ यस्तै सकारात्मक शक्तिहरूको घटना बढी पठाउनुहुन्छ उहाँले। पछिल्लोचोटि पनि पेट्रोल नसिद्धिने गाडी या किचकन्डी या त एउटा आत्मा भेटेर जसको पेट्रोलै सकिँदैन थियो, अनि एउटा दुर्गा जसको चाहिँ वाहन बाघै आएर चाहिँ त्यो शक्ति सिकाउन लिएर जाने जस्ता पोजिटिभ इनर्जीहरूको कुरा गर्नुभएको थियो भने आजको घटनामा नि उहाँले अर्को एउटा पोजिटिभ नै आत्मा तर शक्ति, तर दैवी शक्ति, राम्रो शक्ति भनौँ न, जसले चाहिँ मद्दत पनि गर्छ भन्ने एउटा कथा चाहिँ हामीलाई पठाउनु भएको थियो।
भनेपछि यो त एकदमै सकारात्मक आत्माको कुरा रहेछ होइन।
हजुर
प्रेत नभइकन तपाईँको चाहिँ अब एउटा दुखियारालाई सहयोग गरेको भनौँ न होइन।
हजुर हजुर।
आफूले पनि पहिला त्यस्तै दुःख भोगेको चाहिँ उसलाई चाहिँ अब होइन आफूले यो संसार छोड्न बाध्य बनाएको, तर त्यही ठाउँमा त्यही रुखमा चाहिँ कोही आएर बिलौना गर्दाखेरि चाहिँ फेरि उसको चाहिँ आत्मा जागेको र सहयोग गरेको, सहयोग भाव राखेको होइन।
हो। हजुर हजुर
एउटा निकै नै सकारात्मक आत्माको कथा सुनाउनु भयो होइन।
हजुर।
हाम्रो जनकज्यूलाई निकै नै धेरै धन्यवाद होइन। अनि सर, हामीसित अरू पनि यस्तै केही घटना कथाहरू छन् कि आज?
आज अर्को एउटा पनि घटना छ, एउटा यस्तै चेलीकै वेदनाको भनौँ न, एउटा चेलीले नै दुःख भोगेको अर्को एउटा घटना चाहिँ आज हाम्रो दर्शकहरूमाझमा पस्किन जाँदैछु होइन। यो घटना चाहिँ मलाई जीवन थापाज्यूले पठाउनु भएको घटना हो होइन। उहाँको गाउँमा घटेको घटना। एउटा 15-16 वर्षकै उमेरको केटी, ऊ चाहिँ अब आफ्नो घरमा उसको बुवा चाहिँ चाँडै नै बित्नु भएको रहेछ, उसको आमा मात्रै हुनुहुँदो रहेछ र घर पाल्नको लागि उसको भाइहरू बहिनीहरू रहेछन् दुई तिनजना। अनि भाइ बहिनीहरू पाल्नको लागि चाहिँ उसले काम गर्नुपर्ने, आमाले मेहनत गरेर मात्र नपुगेर ऊ चाहिँ घरको जेठो छोरी भएको नाताले चाहिँ उसले चाहिँ घरको कामहरू पनि सम्हाल्नु पर्ने रहेछ। अनि उसको घरमा चाहिँ दुईवटा गाईहरू पनि पालेका रहेछन्। अब आमाले मेलापात यताउता गरेर पैसा कमाउने, अनि उसले चाहिँ घरमै घाँस दाउरा गर्ने होइन, खानासाना पकाउने र त्यो जुन गाईको दुध चाहिँ बेच्न जाने चाहिँ उसको चाहिँ डेली रुटिन रहेछ भनौँ न। त्यो गाईको दुध लिएर चाहिँ ऊ चाहिँ घर घरमा पुऱ्याउन जाने भन्ने अवस्था रहेछ। अनि यसरी पुऱ्याउन जाँदै गर्दा अब यो क्रम चलि नै रहेको थियो। अनि एक दिन चाहिँ ऊ राति हुन्छ नि बिहान चाँडै उठिछ, चाँडै उठेर अब सधैँ झैँ दुध पुऱ्याउन जानु पर्यो भनेर गाई दोहेर ऊ दुध पुऱ्याउन जान तयार भयो। दुध लिएर ऊ किल्टी लिएर आफ्नो बाटो लगाइरहेको थियो। तर त्यो बेला कस्तो परेछ भन्दाखेरि यो असार साउनको झरीले कतिचोटि चाहिँ हाम्रो यो पहिरोले लिएर गएर सधैँ हिँड्ने बाटोहरू बगाइदिइरहेको हुन्छ नि त। ऊ बिहान चाँडै सबेरै पुऱ्याउन जान्छु भनेर त गयो, तर त्यो बेला चाहिँ उस जाने सधैँ गइराख्ने बाटो चाहिँ पहिरोले भत्काइदिएको रहेछ क्या होइन। अनि अब त्यो हिजो आउँदासम्म ठिकै थियो, अब बिहान जाँदाखेरि पहिरोले भत्काइरहेछ, अब के गर्नु, दुध पुऱ्याउन जान्छु भनेर लिएर आइसकेँ बिहानै सबेरै भनेर ऊ चाहिँ अब अर्को अल्टरनेटिभ बाटो खोज्नतिर लागेछ, अर्को कताबाट जाने भनेर खोज्दै गर्दाखेरि अब ऊ जहाँ दुध पुऱ्याउन जान खोजेको छ त्यहीँ जाने अर्को बाटो चाहिँ छैन। ऊ चाहिँ अनि खेतै खेत झरेर अनि खोला तरेर अनि पारी जानुपर्ने रहेछ क्या। त ऊ त्यो बाटो जान्थिन् भने चाहिँ ऊ चाहिँ परै त्यो छेउ नै छेउबाट गएर अनि अलि पर काठको पुलबाट चाहिँ पुल तरेर जान मिल्ने रहेछ। तर जुन हिसाबले त्यो उसको जाने बाटो पहिरोले बगाएको थियो, उसलाई चाहिँ त्यहाँबाट नगएर अब सधैँ खोलामा लुगा धुन जाने ठाउँ त सधैँ नै गइरहेको ठाउँ त्यो थाहा नै छ, तर त्यहीँ जान्छु लुगा धुने ठाउँबाट चाहिँ जस्तो चाहिँ पार गर्न सकिएला, अनि त्यहाँबाट पार गरेर चाहिँ अनि उताबाट चाहिँ दुध पुऱ्याउन जान्छु भनेर चाहिँ ऊ लागेछ। अनि बिहानको समय छ, बिहान लगभग 6-7 बजेको समय छ, हल्का हल्का उज्यालो पनि भइसक्यो होइन। अनि ऊ चाहिँ बाटो हेर्दै हेर्दै जसरी हुन्छ त्यो दुध पुऱ्याउने ठाउँसम्म पुग्छु भनेर खेतै खेत कान्लै कान्ला तल झरिछ। अनि तल झरेपछि ऊ सधैँ लुगा धुने ठाउँसम्म पनि पुग्यो। अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ खोला अब कसरी तर्न सकिन्छ भन्दै दायाँबायाँ हेर्दै ढुङ्गाहरू कहाँबाट आफूलाई पाएक पर्छ त्यहाँबाट खोला तरिछ क्या।
खोला तरेर ऊ अगाडि जान थालेछ। खोला तरिसकेपछि त साधारण उताको अर्को बाटो भेटिहाल्यो। अनि त्यो बाटोबाट जाँदै गर्दा उसलाई चाहिँ के आवाज आएछ, खोलामा अर्को पनि कोही मान्छे चाहिँ तरिरहेको छ, खोलामा छ्याप्ल्याङ छ्याप्ल्याङ मान्छे हिँडिरहेको आवाज महसुस सुन्नेछ क्या उसले चाहिँ। अनि त्यो केटीले आवाज सुनिसकेपछि अलिकति अगाडि गएर फर्केर हेर्दाखेरि, आवाज सुनेपछि फर्केर हेर्दाखेरि खोलामा कोही पनि छैन। तर उसले चाहिँ भर्खरै कोही न कोही चाहिँ खोलामा हिँडेको जस्तो आवाज सुनेको थियो। अनि यसो हेऱ्यो, सायद मेरो केही भ्रम होला, केही खस्यो होला, अब त्यही केही आवाज आयो होला जस्तो गरेर मतलब गरिनछ। अनि सुई सुई आफ्नो बाटो लागेछ केटी चाहिँ, सुई सुई आफ्नो बाटो लागेछ। अनि अलिकति पर पुग्यो, उसले जहाँ दुध दिन जानुपर्ने हो त्यहाँ गयो, आफूले त्यो दुध दियो। अनि त्यहाँ कुरा पनि भएछ, यसरी बाटो त बन्द भएछ, म त तलबाट यता खोलाको बाटोबाट आएको, यस्तो यस्तो भन्ने कुरा भएपछि ए एका बिहानै त्यो खोलाको बाटो चाहिँ नआएको भए हुन्थ्यो भनेर चाहिँ त्यो घरको मान्छेले भन्नुभएछ क्या। बरु त्यो बाटो बन्द थियो भने अलि ढिला ल्याइदिए भए हुन्थ्यो, बरु आज नल्याइदिए भए पनि हुन्थ्यो, त्यो खोलाको बाटो चाहिँ तिमी नआएको भए हुन्थ्यो नानी भनेर चाहिँ त्यो घरको मान्छेले भनिसकेपछि किन के भएर आइसकेँ त म ल्याइदिइसकेँ, तपाईँलाई दुध पनि ल्याइदिएँ, अब त्यही खोलाकै बाटो भएर फर्किने हो, त्यस्तो डराउनु पर्दैन भनेपछि होइन नानी त्यो खोलाको बाटो भएर चाहिँ नजाऊ, अहिले जान्ने हो भने केही बेर बस, घाम झुल्केपछि मात्रै जाऊ, अहिले फेरि घाम पनि झुल्किसकेको छैन, 6-7 बज्यो, अब बेलुका झुल्किँदैछ, त्यो डाँडाले छेकेको कारणले गर्दाखेरि त्यो घाम नपरिसक्दाखेरि त्यो अवस्थामा अब घाम झुल्किन्छ, अलिकति उज्यालो हुन्छ, अनि मात्रै जाऊ। अनि होइन अरू ठाउँमा पनि दुध पुऱ्याउन जानुपर्ने छ, अब अझै बेर कति बेर कुर्नु, यसै त मलाई आज ढिला भइसक्यो, म चाहिँ गइहाल्छु भनेपछि ल खोलाकै बाटो जाने भए पनि सधैँ त्यो हामीले जुन लुगा धुने ठाउँ छ त्यहाँबाट चाहिँ नजाऊ, अलि माथि या तलबाट जाऊ न भने चाहिँ हुन्छ हुन्छ काका तपाईँले चिन्ता नलिनु न, म गइहाल्छु नि भनेर ऊ त केटी चाहिँ गएछ त्यहाँबाट। अनि तर अब तल दायाँ बायाँ झन् थाहा नै नभएको बाटोबाट त कसरी जानु, जुन सधैँ हिँड्दा झन् थाहा भइरहेको छ त्यहीँबाट जाने हो नि त। अनि त्यसपछि त्यो ऊ जाँदाखेरि चाहिँ जब त्यो खोलातर्फ जाँदै थियो, खोलाबाट उतिर आएको चाहिँ त्यो भिजेको उसको पाइला चाहिँ उसले त्यहाँनिर देखिरहेको रहेछ अरे क्या, हुन्छ नि पानीमा टेकिसकेपछि मान्छेले जुन पाइला हुन्छ नि त, सुरुमा जाँदाखेरि त ऊ आफूलाई एक्लै गएको जस्तो लागेको थियो, उसले चाहिँ त्यहाँ अरू पनि कोही त्यही बाटो हिँडिरहेको चाहिँ दोस्रो पाइला अर्को देखेछ क्या उसले त्यहाँ चाहिँ। अनि त्यो पाइला चाहिँ स्वाभाविकभन्दा अलिकति ठुलो, एउटा मानव हाम्रो जुन नर्मल पाइलाभन्दा चाहिँ अलिकति ठुलो पाइला, यो चाहिँ मान्छेकै हो तर ठुलो मान्छे, अलिकति मान्छे चाहिँ यो अलिकति भयङ्करै थियो होला, को रहेछ गाउँमा यत्रो त मान्छे छैन, पाइलै उसको भन्दा ठुल्ठुलो देखिरहेछ, उसको दुईवटा खुट्टा जोडेर पाइला एउटै होला जस्तो चाहिँ त्यो पानीको चाहिँ त्यो पाइला चाहिँ उसले त्यहाँनिर देखेछ। अनि अब मान्छे त त्यो पहिरो गएर यो बाटो हिँड्न सक्छन्, तर यत्रो ठुलो पाइला चाहिँ को हिँडिरहेको रहेछ भनेर उसलाई चाहिँ थाहा नै भएन होइन, त्यो गाउँमा त्यो को ठम्याउन पनि गाह्रो भएछ। अनि अगाडि गर्दै जाँदै गर्दाखेरि ऊ चाहिँ जब त्यो खोलामा फेरि खोलै तरेर जानु पऱ्यो नि त, अनि खोला तरेर जाँदै गर्दा छ्याप्ल्याङ छ्याप्ल्याङ जाँदै गर्दा खोलाकै बिचमा ऊ पुग्दाखेरि उसलाई फेरि छ्याप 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 त्यो खोलामा कोही दौडेर आइरहेको जस्तो खोलामा त्यो पानीको आवाज सुन्नेछ क्या। दायाँ बायाँ त्यहीँ अड्डेर हेऱ्यो, केही पनि देख्दैन, तर उसले कसैलाई पनि देखाएको छैन। अब के हो यस्तो आवाज, अहिले जाँदाखेरि पनि सुन्ने थियो, अहिले पनि सुन्ने थियो। अब गाउँघरतिर भूत प्रेतका कुरा होइन सामान्य सुनिरहेकै हुन्छ नि, यसलाई यहाँ तर्सायो, यसलाई लाग्यो, यसलाई यता भयो भने सुनिरहेकै हुन्छ। उसलाई पनि त्यो महसुस भएछ कि कतै केही मलाई तर्साए चाहिँ खोलाको बाटो फेरि काकाले नजाऊ भन्थे, किन त भनेनन्, केही थियो कि क्या त्यस्तो भनेर ऊ चाहिँ अलि हतार हतार हिँड्न खोज्दाखेरि उसलाई चाहिँ कसैले खुट्टामा पानीभित्रैबाट कसैले खुट्टा समाए जस्तो भएछ क्या, खुट्टा समाए जस्तो भएछ। त्यसपछि त ऊ झनै आत्तिहाली, आत्तिएर त्यहाँ छटपटिँदाखेरि उसको त्यो भाँडा पोख्यो, दुध जति सबै त्यहीँ पोख्यो, अन्त पुऱ्याउनु जानुपर्ने ठाउँमा पनि पुऱ्याउनु जानु लाग्यो, दुध पोख्यो, छटपटाइरहेछ त्यहाँबाट त्यो हुन्छ नि खोलाबाट बाहिर निस्किनु खोजिरहेछ, तर त्यो खुट्टाले छोडेको छैन, त्यो हात जुन समाइरहेछ उसको खुट्टामा त्यसले छोडेकै छैन। तर जसो तसो पानीमा छप्ल्याङ चुप्ल्याङ लडीबुडी गर्दै ऊ चाहिँ त्यो खोलाबाट पार गरेछ। खोलाबाट किनारमा पुगेर फर्केर हेर्दा पनि केही पनि देखेकै छैन, केही पनि देखाएको छैन। तर उसको खुट्टामा हेऱ्यो, खुट्टामा चाहिँ त्यो समातेको एउटा डाम, एउटा रातो डामै जस्तो चाहिँ बसिसकेको रहेछ क्या, कसैले खुट्टामा समायो भने जस्तो डाम चाहिँ। त्यो चाहिँ एकदमै आत्तिरहेछ, अब के गरौँ के गरौँ भइरहेछ। यत्तिकैमा फेरि उसले खोलामा हेर्छ, छ्याप्ल्याङ छ्याप्ल्याङ आवाज आउँछ, मान्छे के हो केही देखेको छैन, तर खोलामा कसैले पाइला टेकिरहेछ भने जुन पानी ऊ हुन्छ नि दायाँ बायाँ छल्किन्छ नि मान्छेले टेक्दाखेरि छ्यापाक छ्यापाक हुन्छ, हो त्यो देखिरहेछ क्या उसले। मान्छे देखाएको छैन तर कसैले त्यहाँ पाइला चाहिँ लागिरहेछ पानीमा र कोही चाहिँ उतिरै आउँदैछ भनेर चाहिँ उसले देखिरहेछ क्या त्यहाँनिर। त्यो छ्याप्ल्याङ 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 नजिक नजिक आउँदैछ, त्यो देखेपछि झन् उसको सातो गयो। त्यहाँबाट हतार हतार ऊ कुदिहाल्यो, चिच्याएर आत्तिँदै हतार हतार पुगेर ऊ सिधै घर पुग्यो होइन। घर पुगेपछि उसले मम्मीलाई भनिन् मलाई त यस्तो यस्तो भयो, म के अरे त्यहाँ जाँदाखेरि खोलाबाट आउँदा यसो जाँदा खोलाको बाटो किन गएको त, खोलाको बाटो जानु हुँदैन भने थाहा छैन भन्नुभएछ क्या।
अनि अब बाटो त पहिरोले लगेको छ, खोलाको बाटो नै जानुपर्ने हो, जान हुँदैन चाहिँ किन? काकाले पनि त्यो बाटो नजा भन्दै थियो, तपाईँले नजा भन्दै किन जान नहुन्छ किन भन्दाखेरि अब त्यही खोलाको जुन हामी त्यहाँनिर के अरे जहाँ लुगा धुने ठाउँभन्दा त्यही खोलै चाहिँ अलिकति माथिपट्टि चाहिँ त्यो हाम्रो आर्यघाट भनौँ न, त्यस्तो त खोलाकै माथि माथि बनाइरहेको हुन्छ नि त, मन्दिर पछि हाम्रो प्रायः खोलाको छेउछाउतिरै हुन्छ नि त। अनि अलिकति माथि चाहिँ त्यो खोलाभन्दा केही माथि चाहिँ आर्यघाट छ, त्यो उसलाई पनि थाहा रहेछ त्यहाँनिर चाहिँ दाह संस्कारको कामहरू हुन्छ भनेर। तर त्योनिर त्यहाँ तर्साउँछ वर्साउँछ भन्ने चाहिँ कहिले कहिले सुनेर रहन्छ। जहाँनिर त्यो आर्यघाट छ त्यहाँनिर त हामीले जुनसुकै कुरा पनि जलाइसकेपछि हाम्रो चाहिँ लास्टमा अस्तु सेलाउने हाम्रो के हुन्छ संस्कारमा, हिन्दू संस्कारमा पनि सबै कुरा चाहिँ जल्दैन शरीरको, एउटा मासुको एक थरी डल्लो चाहिँ त्यसलाई त्यत्तिकै नै छोड्नुपर्छ भन्ने पनि एउटा संस्कार छ नि त। त्यो चाहिँ खोलामा बग्छ, खोलामा बग्दै जता पनि गएको हुनसक्यो या त केही पनि हुनसक्यो। अनि सबैको पितृहरू चाहिँ मसानहरू जे जे हुन्छ त्यहाँनिर त्यो नकारात्मक शक्तिहरू चाहिँ आर्यघाटको त्यस्तै मसानकै वरिपरि, मसान घाटकै वरिपरि चाहिँ घुमिरहेको हुन्छ। त्यो शक्तिहरू चाहिँ त्यहीँबाट जगाइन्छ, अन्तलाई लगाउने बेला पनि त्यही मसान घाटबाटै जगाएर लगाइन्छ र त्यो शक्तिहरू त्यहीँ वरिपरि घुमिरहेको हुन्छ। अनि त्यस्तो शक्तिहरू घुम्नलाई चाहिँ अब एउटा स्पेसिफिक जब शान्त हुन्छ, जहाँ एकान्त हुन्छ, जब अरू मान्छे हुँदैन त्यहाँ चाहिँ बढी भूतप्रेत देखिन्छ भन्ने मान्यता रहेछ छ या हुन्छ देखिन्छ भनौँ न। किनकि दिउँसो हामीले यत्तिकै बजार हिँड्दा भूतप्रेत देखिन्छ भन्छ हुँदैन, तर राति एकान्तमा चाहिँ भूतप्रेत देखिन्छ भन्छ, दिन आफ्नो रात अर्काको भन्छ। त्यस एकान्तमा यस्तो ठाउँमा त्यहाँ जो प्राय मान्छेहरूको चहलपहल हुँदैन, अनि त्यो बाटोतिर चाहिँ त्यो खोला हुँदै त्यो वरिपरि त्यो मसान घाटको वरिपरि चाहिँ त्यस्तो अलौकिक शक्तिहरू चाहिँ हुन्छ। अनि तिनीहरूले चाहिँ पछ्याउँछ। त्यसमाथि पनि त चाहिँ दुध लिएर गएको छ होइन, दुध लिएर गएको भएर त्यो खानेकुरा देखेर खानाकै लागि पनि पछ्याउँछ भनेर मम्मीले भन्नुभएछ क्या। तर अब यस्तो कुरा चाहिँ पहिला चाहिँ नसुनेको, आज आफूलाई परेपछि मात्रै सुन्न पाइयो। अनि अरू बेला नि त हामी खोलामा गइरहेको छौँ नि त भन्दाखेरि अरू बेला पनि बिहान सबेरै 6 बजे 7 बजे घाम उदाउनुभन्दा अगाडि चाहिँ खोलामा खासै गइँदैन, घाम उदाएपछि मात्रै गइन्छ। सूर्यको किरणले पनि एउटा पोजिटिभ इनर्जी दिन्छ, सूर्यको किरणले पनि नकारात्मक इनर्जीहरूलाई चाहिँ आफ्नो नजिक आउन दिँदैन। हामी अरू बेला पनि त सूर्य उदाएपछि जाने हो, बिहान अँध्यारैमा उ गर्न त हामी प्रायः जाँदैनौँ, त्यो खोलामा त्यो ठाउँमा चाहिँ जाँदैनौँ नि त भनेर आमाले भनेपछि उसले रियलाइज गर्दा अँ हो होइन। धारामा गइन्छ बिहान, पँधेरामा गइन्छ, पानी लिएर आइन्छ, बिहान सबेरै उठेर गइन्छ। तर खोलामा लुगासुगा धुन, अन्य काम गर्न, नुहाइधुवाइ गर्न जानु पऱ्यो भने चाहिँ दिउँसो घाम लागेको बेला नै गइन्छ, बिहान वा साँझमा गइँदैन भन्ने चाहिँ उसले रियलाइज गराएको रहेछ। अनि त्यो घटना भएपछि जब उसको हात पनि त्यहाँ खुट्टामा डामै छ, उसले त्यो त तर्साइ पनि रहेछ, अब उसलाई कुनै मसानले समात्यो या मसानले नै लखाट्यो, केही भयो त्यहाँ नकारात्मक शक्तिले शरीरमा असर गर्यो भनेपछि उसको मम्मीले चाहिँ धामीकोमा लानुभएछ। अनि धामीकोमा लानुभएपछि अब त्यहाँनिर के भयो भन्दाखेरि यसरी यसरी बिहान जाँदाखेरि चाहिँ छोरीलाई यसरी समायो भन्दाखेरि त्यो मसानै होला भन्छ। उसले चाहिँ के भन्छ भन्दाखेरि त्यो पाइला पनि ठुलो थियो मेरो, मैले यस्तो यस्तो पाइला देखाएको थिएँ, मान्छेभन्दा कत्रो ठुलो पाइला देखाएको थिएँ भन्दाखेरि यस्तो छल्ने यो आफूभन्दा हुन्छ नि त्यो देखाउने, जस्तै पानीमा कोही कुदिरहेको देखिनु भनेर चाहिँ त्यो साँच्चीकै हुन्छ भन्दा पनि त्यसले चाहिँ तिमीलाई त्यो वरिपरि छलेर देखाइरहेको हुन्छ, छलेर कसरी डर त्रासहरू देखाउन सकिन्छ त्यो मसानहरूले चाहिँ छलेर त्यस्तो गराइरहेको हुन्छ। तिमीलाई चाहिँ मसानले नै समात्या हो, दुध बोकेर गएको रहेछौ, हामीले यस्तो मासु अब कहिले काँचो मासुलाई लखाट्छ भन्छ, कहिले महलाई लखाट्छ भन्छ, अनेक हुन्छ नि त। यस्तो केही खानेकुरा बोकेर जाँदा चाहिँ त्यस्तो शक्तिहरू चाहिँ आकर्षित हुन्छ, त्यसले नै तिमीलाई समात्यो होला, त्यसले तिमीलाई असर गर्यो, फुकेपछि ठिक भइहाल्छ भनेर उहाँले चाहिँ टपरीमा त्यो के के बनाएर त्यो के अरे खरानीको मान्छे जस्तो बनाएर मन्ची दिनुभएछ। अनि त्यसपछि उहाँलाई ठिक भयो अरे भन्ने चाहिँ एउटा अब दुध पुर्याउनु जाँदा यो चाहिँ घटेको घटना एउटा भर्खरको मान्छेलाई भनौँ न 15-16 वर्ष जसको एक्सपिरियन्स त्यो हिसाबको छैन, जुन चाहिँ उसले अब गाउँमा बुझिरहेको हुँदैन, त्यस्ता घटनाहरू त सधैँ त डिस्कस हुँदैन नि त त्यो कुराहरू। तर जब उसलाई परिसकेपछि त्यो कुरा डिस्कस हुँदा चाहिँ एउटा अनौठो डर फेरि फेरि पनि उसले महसुस गरेको घटना चाहिँ हामीलाई जीवनजीले पठाउनु भएको थियो। त्यो घटना मैले सुनाएँ आज।
भनेपछि तपाईँको यसमा चाहिँ एकजना व्यक्तिलाई चाहिँ बिहानै भनौँ होइन,
बिहानको समयमा घाम उदाउनुभन्दा अगाडि झिसमिसे उज्यालोमा भनौँ न,
ब्रह्म मुहुर्त भने जस्तो टाइपको।
ब्रह्म मुहुर्तै पनि भन्न पाइयो। ब्रह्म मुहुर्त चाहिँ अलिक बिहान 3-4 बजी नै भन्छन् होला। अब जस घाम उदाउनु कहिलेकाहीँ चाहिँ घाम चाहिँ सधैँ 5 बजे उदाउँछ भन्ने हुन्न, कतै 7 बजे पनि उदाउँछ, कतै त्यो हिसाबले।
किनभने त्यस्तो टाइममा चाहिँ तपाईँको अलिकति यो नकारात्मक शक्तिहरू बढी तपाईँको जागृत हुने भन्ने समय हुन्छ नि त।
हजुर हजुर, हो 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 हो।
अनि मेन भन्ने कुरो तपाईँको झन् खोला वरपर होइन, यस्ता शक्तिहरू चाहिँ तपाईँको पवित्र शक्ति किन नहोस्, सकारात्मक शक्ति किन नहोस्, नकारात्मक शक्ति किन नहोस् होइन, जागृत हुने बेला चाहिँ त्यो समय हो नि त झिसमिसे होइन।
हो हो हो।
त्यही भएर पनि उहाँलाई चाहिँ होइन त्यस्तो शक्तिले चाहिँ एकचोटि छोयो भन्नु पऱ्यो होइन बिहानको समयमा, जस उहाँको ग्रह बलियो भएर होला त्यस्तो धेरै उ गर्न चाहिँ पाइएन।
हजुर हजुर, पाएँ हजुर, एकदम हो।
अहिले चाहिँ ठिकै हुनुहुन्छ भन्ने कुरा आयो है। दुइटै घटनामा तपाईँको आज हामीले दुईवटा घटना सुन्यौँ होइन, दुईवटा घटना सुन्यौँ।
हजुर हजुर।
एउटा त जनकज्यूको घटना जुन चाहिँ सकारात्मक शक्तिले चाहिँ सहयोग गरेको थियो भने यो चाहिँ नकारात्मक शक्ति हाबी हुन खोजेको थियो तर पाएन,
हजुर। केही हदसम्म भए पनि तर तान्त्रिक तन्त्रविद्याबाट खासै धेरै असर चाहिँ गर्न पाएन।
धेरै असर चाहिँ गर्न पाएन। जे होस् उहाँलाई पछि राम्रोसँग ठिक भयो होइन त।
हजुर हजुर हजुर।
साथीहरू, यो त थियो आजका दुई घटनाहरू। यस्तै हुन्छन् साथीहरू, कतिपय शक्तिहरू सकारात्मक हुन्छन्, कतिपय नकारात्मक हुन्छन्। हामीले त तपाईँको अलौकिक घटनाहरूको बारेमा वर्णन गर्ने हो होइन, सधैँ डरलाग्दै घटना हुनुपर्छ भन्ने पनि छैन। कुनै कुनै घटना अनौठो, रोचक, अलौकिक पनि हुनसक्छ। जे होस् हामीले देखेको सुनेको भन्दा सामान्य घटनाहरूभन्दा पनि असामान्य घटनाहरूलाई चाहिँ हजुरहरू सामु पस्किने कोसिस गर्नेछौँ होइन, गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामीले दुईवटा त्यस्तै घटनाहरू पस्क्यौँ। हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दो असामान्य घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक हामीले डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूले हामीलाई मेल पनि गर्न सक्नुहुनेछ, हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हाम्रो नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा फलो गरेर चाहिँ फेसबुकमा हजुरहरूले हामीलाई कथा पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको कथालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ वाचन गरेर प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटनाहरू मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।